जब जिन्दगी नै देशप्रति समर्पित हुन जान्छ, तब गर्नुपर्ने काम एउटै मात्र रहन जान्छ, त्यो हो देशको सेवा। एउटै उद्देश्य बाँकी रहन जान्छ, त्यो हो जनताको मुक्ति। एउटै शास्त्र पढ्न मन लाग्छ, त्यो हो वीर शहीदका गाथा। एउटै धुन मिठो लाग्छ, त्यो हो जनताको सङ्गीत। यस्तै समर्पण, राष्ट्रसेवा, जनताको मुक्ति, शहीदका गाथा अनि जनताको सङ्गीतको धुनमा जीवनको स्वर्णिम समय बिताएका एउटा कुशल राजनैतिक व्यक्तित्व, आम जनतामा एक आशावादी नेता, कार्यकर्तामाझ एक भरपर्दो, विश्वसनीय, प्रखर नेता, आन्दोलन र सङ्घर्षमा एक कुशल सङ्गठक कमरेड प्रकाश श्रेष्ठ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 प्रदेश खमा वाम गठबन्धनका साझा जुझारु युवा उम्मेद्वार।
म प्रकाश श्रेष्ठ, वामपन्थी को साझा उम्मेदवार, नेकपा एमालेको सूर्य चिन्ह लिएर उम्मेदवार भएको छु। तपाईहरूको अमूल्य मत मलाई दिनुभयो भने म विजय भए पश्चात मैले लोकतन्त्रको रक्षा गर्नेछु, निर्माण भएको संविधानको कार्यान्वयन गर्नेछु र नेपाली जनताको विकास र समृद्धिको लागि नेपाली जनताले देखेको सपना पुरा गर्नेछु र विकास र समृद्धिको बाटोमा। काठमाडौँ जिल्लाको 7 नम्बर क्षेत्र ख प्रदेशमा नागार्जुन नगरपालिका वडा नम्बर 1, 2, 3, तारकेश्वर नगरपालिका 3 र 3, 4, 5 वडाहरू पर्छ। मतदाता भन्नुपर्दा नागार्जुन नगरपालिकाको 1, 2, 3 मा 8,000, 9,800 मतदाता छ र तारकेश्वर नगरपालिका 3, 4, 5 मा 10,000 चान्चुन मतदाता छ। अब यो क्षेत्र कृषि उर्वर भूमि रहेको क्षेत्र, विशेष गरी गोलढुङ्गा र जितपुरमा बेसी जमिनहरू अहिले पनि प्रशस्त मात्रामा कृषियोग्य जमिनहरू छ। जसरी परम्परागत हिसाबले भइरहेको यो जुन कृषि प्रणाली छ, यसलाई अलि वैज्ञानिक हिसाबले हामीले कृषि प्रणालीलाई विकास गर्दै लानुपर्छ। यसका लागि यो प्रदेश सभामा म विजय भए पश्चात कृषि विकास र कृषिलाई प्रवर्धन गर्ने हिसाबले वैज्ञानिककरण गर्दै लाने कुरामा नीतिगत योजना बनाएर यो क्षेत्रलाई एउटा नमुना कृषियोग्य क्षेत्र घोषणा गरेर अगाडि बढ्ने कुरा मेरो प्रतिबद्धता रहन्छ। अब जितपुरको 3 पिप्ले भन्दा मुनिको फाँट र गोलढुङ्गाको फाँट प्रविधि मैत्री हिसाबले नै जाने हो हामी। प्रविधि मैत्री हिसाबले कुन ठाउँमा कुन खालको के चाहिँ आवश्यकता छ, आवश्यकता अनुसारको कृषि प्रणालीको विकास गरेर जाने हो। यो प्रदेशमा वास्तवमा भन्नुपर्दाखेरि एउटा गाउँ क्षेत्र, एउटा सहर क्षेत्र, सहर क्षेत्रको एरियालाई व्यवस्थित सहरीकरण गर्ने र गाउँ क्षेत्रको एरियालाई कृषियोग्य क्षेत्र घोषणा गरेर कृषिको वैज्ञानिकरण गर्ने र कृषि विकास र प्रवर्धनको चाहिँ गरेर जनता आय आर्जनलाई प्राथमिकता दिने। भौतिक पूर्वाधारको विकासका कुराहरू धेरै गर्नु छ, पर्यटन विकासका कुराहरू धेरै छन्, शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू धेरै छन्। मूलतः मैले मेरो प्रदेशमा यिनै कुराहरूलाई एजेन्डाको रूपमा जनताको बिचमा लानेछु। अब भौतिक पूर्वाधारको कुरा गर्नु पर्दाखेरि काठमाडौँ जिल्लाकै चारनारायण मन्दिर, स्वयम्भू चक्रपथदेखि इचङ्गु जाने बाटो, जुन इचङ्गु नारायण मन्दिर नागार्जुनको 3 नम्बर वडा पर्छ, बाटोको चौडाइ कम भएको कारणले गर्दा यातायातको असुविधा छ। बाटो कालोपत्र नहुँदाखेरि धुलो उडेर प्रदूषण भइरहेको छ। पहिलो प्राथमिकता मेरो स्वयम्भू चक्रपथदेखि इचङ्गु नारायण मन्दिरसम्म बाटोलाई फराकिलो गर्ने र बाटो कालोपत्र गर्ने रहनेछ र इचङ्गु मन्दिरलाई पर्यटकीय धार्मिक स्थल बनाउने रहनेछ। अब भौतिक पूर्वाधार भन्ने बित्तिकै बाटो घाटो, ढल, खुट्किलो, कुलो कुलेसा सबै हुन्छ। अब धर्मस्थलीदेखि जितपुर जाने बाटो, गोलढुङ्गा काठमाडौँ महानगरपालिका डगुर्ने पानीदेखि गोलढुङ्गा हुँदै जितपुर जाने बाटो र यो काठमाडौँ महानगरपालिका 16देखि 6को नुवाकोट जोड्ने पासाङ लामो राजमार्ग लगायत बाटोहरू पर्छ र ती बाटोहरूलाई व्यवस्थित रूपमा योजनाबद्ध तरिकाले राष्ट्रिय हिसाबले आएको योजना अनुसार पूर्वाधार विकास गर्नेमा मेरो प्रतिबद्धता रहन्छ। अब नागार्जुन नगरपालिकालाई र तारकेश्वर नगरपालिका यो क्षेत्रभित्र पर्ने क्षेत्र पर्छ। अब जहाँ पर्यटकीय हिसाबले धार्मिक पर्यटक क्षेत्र विकास र प्राकृतिक पर्यटक क्षेत्र विकासको लागि एकदमै सम्भाव्यता बोकेको यो क्षेत्र पर्छ। अब नागार्जुन यो राष्ट्रिय निकुञ्ज पनि यही मेरो क्षेत्रमा पर्छ भने धेरै सामुदायिक वनहरू पनि यो क्षेत्रमा पर्छ र वन जङ्गलहरू पनि धेरै पर्ने भएको कारणले गर्दा यो क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्दै लाने कुरामा मेरो विजय भइसकेपछि यो कुराहरू प्रतिबद्ध रूपमा म लानेछु र गर्नेछु। काठमाडौँ जिल्लाको चार नारायण मध्ये एक नारायण इचङ नारायण मन्दिर, जुन मन्दिरमा वर्षको एकपटक कार्तिक महिनामा मेला लाग्ने गर्छ र यो मन्दिर सांस्कृतिक हिसाबले पुरानो मन्दिर भएको कारणले गर्दा जति यो मन्दिरमा एउटा पर्यटक भित्राउने एउटा योजनासहित सांस्कृतिक पर्यटनको विकास गर्नुपर्ने आवश्यक थियो। अब यो क्षेत्रमा अहिले गोलढुङ्गा, जुन अहिले हाम्रो तारकेश्वर नगरपालिका गोलढुङ्गामा खेलकुद मैदान, फुटबल मैदान निर्माणाधीन भइरहेको छ। राष्ट्रिय स्तरको फुटबल मैदान हो। त्यो फुटबल मैदानलाई अब यो प्रदेश सभाबाट निर्वाचित म भयो भने एउटा चाहिँ सम्पन्न गर्ने काममा म लाग्नेछु।